नमस्कार, आज हामी हाम्रो गृहमन्त्री सुदन गुरुङको अवैध धनको लेखाजोखा गर्छौं। उनले हिजो आफ्नो सम्पत्ति सार्वजनिक गरेको छन्, जसमध्ये नगद 61 लाख, सेयर 4 करोड 31 लाख, सुन 89 तोला जसको मूल्य 2 करोड 64 लाख पर्न जान्छ, चाँदी 6 केजी जसको मूल्य 20 लाख पर्न जान्छ। धनकुटामा उनको 19 रोपनी जग्गा छ, जसको चाहिँ हामीले यताउता कल घुमाएर बुझ्दाखेरि एभरेज मूल्य पनि 4 देखि 7 करोड पर्ने रहेछ। चितवनमा उनको 30 कट्ठा जग्गा छ, जसको मूल्य 7.5 देखि 10.5 करोडसम्म पर्न जान्छ। गोर्खामा उनको 221 रोपनी जग्गा छ, जसको मूल्य 10 करोडदेखि 60 करोडसम्म पर्न जान्छ। यो सबैको टोटल गर्दाखेरि थोरैमा एभरेज निकाल्ने हो भने पनि 30 करोड 76 लाख पर्न जान्छ। अब यहाँबाट एउटा कुरा बुझौँ, सुदन कुनै धनी बाबुआमाको छोरा होइनन्, उसको पुर्खा पनि त्यस्तो धनी छैन। त्यसैले उसको पुर्खौली सम्पत्ति हो भनेर बयानबाजी गर्नु मूर्खता हुन्छ। घन्टीका साथीहरूले गर्न सक्छन्। उनको बुवा आफैले भनेको यो भनाइ हेर्नुहोस्।
होइन, छोराको यो प्रगति सुन्दै गर्दा एउटा बुवा भएको नाताले कति खुसी लाग्दो रहेछ?
होइन, अति नै म खुसी छु, अति नै गर्व छु। मेरो छोराछोरीले म के भने पहिला म भारी बोकेर पनि छोराछोरी एसएलसी माथि कटाउँछु। मेरो अर्कालाई इङ्ग्लिस बोल्दैन, मलाई साह्रै गर्व के डाह लाग्थ्यो कि मेरो छोरा चाहिँ परर इङ्ग्लिस बोल्ने बनाउँछ भने। त्यसो गरेर मेरो सबै बच्चाहरू चाहिँ इङ्ग्लिस बोल्ने चाहिँ सबै भएपछि अनि त्यति खुसी थियो। हुन त्यतिले पनि फेरि माथि हुँदै खुसी भएन। त्यहाँदेखि काठमाडौँमा सासूले हामी पढाउँछौँ ज्वाइँ भने उहाँ
यो भिडियोमा सुदन गुरुङको बुवाले आफैले भनेका छन् कि मैले भारी बोकेर सुदन गुरुङलाई 10 कक्षासम्म पढाएँ र मैले पढाउन नसक्ने भएपछि काठमाडौँमा ससुरालीलाई सुदन गुरुङलाई पढ्नलाई पठाएँ। भनेपछि यस्तो कमजोर आर्थिक स्थिति भएको बुवाले त यत्रो सम्पत्ति कमाउन सक्दैनन्। र कुरा गरौँ सुदन गुरुङ आफैको। सुदन गुरुङ 20 वर्षको उमेरमा काठमाडौँ झरेका हुन्। 25 वर्षको उमेरमा उनी डीजे को काम गर्थे। केही रिपोर्टका अनुसार उनले ठमेलमा नाइट क्लब पनि ओन गर्थे अरे। यति कुरा तपाईँ बुझ्नुहोस् कि ठमेल भनेको टुरिस्ट एरिया हो, एकदमै महँगो एरिया हो। 20 वर्षको उमेरमा गोजीमा 1 रुपियाँ नबोकिकन काठमाडौँ झरेका सुदन जो डीजे को काम गर्थे, उनले नाइट क्लब ओन गर्नको लागि उनको आर्थिक स्रोत कहाँबाट आयो, उनलाई पैसा कसले दियो, त्यो कतै पनि यो स्रोत खुलेको छैन। र अर्को कुरा, सुदन गुरुङको न कुनै व्यवसाय छ, न कुनै फ्याक्ट्री छ, न कुनै इन्डस्ट्री छ, न कुनै धनीका छोरा हुन्। नेपालका टप सीईओहरू, ब्याङ्कर्सहरूले वर्षौं मेहनत गरेर एक्सपिरियन्स बटुलेर जम्मा उनीहरू बल्ल बल्ल त्यो पदमा पुग्दाखेरि वर्षको 1 करोड कमाउन धाउधाउ हुन्छ। नेपालका टप सीईओहरूलाई उनीहरूलाई 30 करोड कमाउन त 30 वर्ष लाग्छ। केवल र केवल 10 वर्षको बीचमा जब उनले हामी नेपाल जोइन गरे त्यति बेलादेखि कसरी लगभग 31 करोड रुपियाँ कमाए केवल र केवल 10 वर्षको अन्तरालमा, बिना कुनै इन्डस्ट्री, बिना कुनै फ्याक्ट्री, बिना कुनै उद्यम व्यवसाय 31 करोड 10 वर्षमा तपाईँले कहाँबाट कमाउनु भयो? न तपाईँ कुनै काम गरेको, न कुनै धन्दा गरेको, केवल डीजेवाला बाबु मेरा गाना बजाँदै भरमा तपाईँले 31 करोड कसरी कमाउनु भयो? यो सम्पत्तिको स्रोत के हो सुदनजी? एक एक स्रोत खुलाउनु पर्यो। तपाईँले मसँग यति छ, तिमी गरिब जन्मिनु तिम्रो गल्ती होइन, गरिब भएर मर्नु तिम्रो गल्ती हो भन्नुभयो, तर तपाईँले धनी हुन अपनाएको बाटोहरू भन्न पर्यो। कुन बाटोमा हिँडेर तपाईँले यत्रो पैसा कमायो? हामी युथ पनि जान्न चाहन्छौँ र हाम्रो गृहमन्त्रीको बाटोमा लाग्न चाहन्छौँ। भन्नुहोस् गृहमन्त्रीज्यू, कहाँबाट आयो यत्रो पैसा, कसरी कमाउनु भयो? त्यो पनि हामी नेपाल भन्ने संस्था जोइन गरेदेखि। हस्त, आजको भागमा यति नै। नमस्कार र कमरेडहरू प्रश्न गर्न नछोडौँ।